क्या बोले?
দ্বিতীয় লাইন, আমি তোমায় ভালোবাসি বলেন।
আমি তুমি ভালোবাসে, हामी तुम्हाई ভালোবাসে। तर्साएका छन् यता बजारमा चाहिँ मोबाइल बाहिर नझिक्नु है, चोरी सोरी हुन्छ भनेर। ओ बर्बाद भयो अरे, चोरी भइहाल्छ, भ्याटभुट मोबाइल सोबाइल पर्स तानेर लिएर गइदिइहाल्छन्। ढाकामा बस्न सकिन्न जस्तो छ, त्यसरी खाइदिन्छ अब। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ बङ्गलादेशको अर्को एउटा भिडियोको साथमा पार्ट 3 को सुरुवात हुँदैछ। आज हामी जाँदैछौँ पञ्चगढबाट बङ्गलादेशको राजधानी ढाका। यो पञ्चगढको अलि पर बसेका थियौँ, रेल स्टेसनभन्दा थोरै पर। बिहानै उठ्यौँ, बिहानै उठेर लगभग लगभग 5 बजेदेखि अनि हाम्रो यात्रा सुरु भइसकेको छ। अहिले चाहिँ हिजो साह्रै गर्मी भएको थियो, घामले पुरै पोलेको थियो दिउँसो। बिहान चाहिँ अलि चिसो चिसो हुँदो रहेछ है। टोपी नलाएको त चिसो भयो, टोपी पनि छैन अब किनेर लाउने हो। अनि अब यहाँबाट 10 मिनट जस्तो चाहिँ हामी यस्तो ठाउँमा यस्तो गाडीमा यात्रा गर्दैछौँ। गाडी हाम्रो गाडी हेर्नुहोस् त, यस्तो खतरा छ है हाम्रो गाडी त, लगभग सामान बोक्ने यस्तो गाडी छ, पछाडि कुखुरा हाल्ने यस्तो गाडीमा हामी सर जाँदैछौँ। यहाँ चाहिँ यो गाडी चल्दो रहेछ। अब ट्रेन स्टेसन पुग्छौँ, पुगेर लगभग लगभग 12 घन्टा जतिको यात्रा हुन्छ अनि बङ्गलादेशको राजधानी ढाका पुग्छ। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। अगाडि पनि दुईवटा भिडियो आइसकेको छ, हेर्नु भएको छैन भने गएर हेर्नु होला। बवाल बवाल भिडियो हुँदैछ बङ्गलादेशको चाहिँ है। हामी होटेलबाट यहाँ आएको चाहिँ यस्तोमा हो, यो ठेलामा, तर मोटर जोडेको ठेला। यसमा चाहिँ हामी बसेको ठाउँबाट यहाँ आएको 10-10 टक्का लाग्छ भन्थ्यो ती केटाहरूले, तर यहाँ चाहिँ 25-25 लियो, 50 लियो। अब दियौँ नि हो, के गर्नु त होइन। टिकट काउन्टरै बन्द छ क्या हो, रेल आइसकेको छ, टिकट काउन्टरै बन्द छ त है। रेल छुक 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 गर्ने रेल। ट्रेन चाहिँ यही हो हाम्रो, निलो कलरको ट्रेन रहेछ। अनि चको 66 67 भने अब च भनेको यही हो कि जस्तो लाग्छ है। हेर्नु न यस्तो छ, के हो यो? च हो, च भनेको यही होला हो। यहाँ उभिएको यो चाहिँ हो कि यो चाहिँ हो, यो चाहिँ होला। यसको 66 67 नम्बर छ। अब हेर्दै जाऊँ। ट्रेनमा गयो, ट्रेनको चाहिँ एउटै भिडियो आएन। कस्तो थियो बाहिरतिरको वातावरण भन्नु होला। अब यहाँ देखाउन लायकको चाहिँ केही भेटेको छैन है मैले। खेतबारी अनि यस्तै मात्र छ, एउटा बजार पनि आएको छैन। हिँडेको 2-3 घन्टा जस्तो भयो, सबै यस्तो खेतबारी छ, धान काटेको खेत छ, अलिअलि काट्न बाँकी धान छन्, अनि सानसाना घरहरू छन्, अनि यही गाउँको लोकल बाटो छ। यस्तै मात्रै छ क्या, देखाउन लायकको एउटा केही चिज आएको छैन। यसरी धान काट्दैछन्। फाँट चाहिँ एकदम ठुल्ठुलो, गराहरू कति ठुल्ठुलो क्या, कति समय लाग्दो एउटै गराको धान सक्न पनि के, त्यस्तो छ। प्रायः चाहिँ यस्तै मात्र देखिएको छ। त्यो भएर अहिलेलाई चाहिँ मैले बाहिरको दृश्य खासै छायाङ्कन गरेको छैन। केही विशेष आयो भने म देखाइहाल्छु।
मुखमा माथि ल्याएर खतम
एउटा नानी आएर जिस्किरहेको छ, कति राम्रो छ हेर्नु न।
भाइ गरम खाবার
यस्तै छ है संसार, यस्तै छ है। यहाँ चाहिँ ट्रेनभित्र मुखै खाली हुँदो रहेछ, कहिले के आउने कहिले के आउने। यहाँ नरिवल आयो, नरिवल पछाडि बदाम आयो, बदाम पनि खायौँ। अनि राख्ने ठाउँ चाहिँ कहीँ छैन, यहीँ राख भन, यहीँ राखिदियौँ। यसरी नै चिया आउँछ, के आउँछ, आएको छ आएको छ। पैसा चाहिँ हुनु पर्यो, भोको चाहिँ बस्नु पर्दो रहेछ। आएको है यस्तो छ। बाहिर कस्तो देखियो दृश्य अहिले, बाहिर नि उही हो अघिको जस्तै सेम, अघि जस्तो देखिएको थियो त्यस्तै नै छ, केही डिफ्रेन्ट छैन। खेत बारी, खेतमा काम गर्ने, धान सान, धान काटेको, त्यस्तै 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 मात्रै छ। यही चलिरहेको छ। यो उहाँले के लिएर आउनुभयो फेरि थाहा छैन। द्वितीय लाइन क्या बोले?
দ্বিতীয় লাইন, আমি তোমায় ভালোবাসি বলেন।
हामी তুমি ভালোবাসে, हामी तुम्हाई ভালোবাসে।
ভাই, গাড়ি ট্রেনকে ভালোবাসেন, মানুষকে না।
ट्रेन
ট্রেন, এটা ট্রেন।
ट्रेन।
বলেন যে আমি তোমায় ভালোবাসি।
हामी तुमै भालोबासे।
তুমি না, আমি তোমায়।
हामी तुमाई भालोबासे।
হ্যাঁ, ভালোবাসি। আমার সোনার বাংলা।
भालोबासे। हमार सुनार बङ्गला।
আমার সোনার বাংলা।
জাতীয় সঙ্গীত এটা।
उहाँ चाहिँ
यो गीत छ क्या, हामै तुमै भालोबासी हमार सोनार बङ्गला, नेसनल सङ हो क्या यो।
ठिक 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 ठिक।
यहाँका नेसनल सङ होइन?
জাতীয় সঙ্গীত।
जातीय सङ्गीत। उहाँ बङ्गलादेशको कन्टेन्ट क्रिएटर अनि टिकटकर अनि हामीसँग कुरा गर्नको लागि आउनुभएको। अनि उहाँ चाहिँ बुढो उहाँको हस्बेन्ड, अनि उहाँ चाहिँ श्रीमती टिकटकहरू बनाउनु हुँदो रहेछ। अनि हामीसँग टिकटक बनाउनको लागि, भिडियो बनाउनको लागि आउनुभयो, गफ भयो। यो चाहिँ ट्रेनको यस्तै यस्तै चल्दैछ है। बिहान छुटेदेखि अहिले बल्ल रातिको 6 बजे भवनहरू देखिन थाले, अलि बजारतिर देखिने खालको भवनहरू अलिअलि देखिन थाले, नत्र भने कन्टिन्यू ती खेतका पाटा, धान, अनि त्यसपछि केराको बगान, माछाको ताल, त्यो बाहेक अरू त केही पनि थिएन। माछा पाल्ने ठाउँ बाहेक अरू केही पनि देखिएको थिएन। अहिले आएर अलिअलि भवनहरू देखिन थाले। अझै पनि 1-1.5 घन्टा लाग्छ। बङ्गलादेशको एयरपोर्ट आइपुग्यो है ठ्याक्कै, हजरत शाहजलाल इन्टरनेसनल एयरपोर्ट ढाका। ढाका प्रवेश चाहिँ गरिसकिएछ, एयरपोर्टतिर आइएछ। प्लेनमा आएको भए चाहिँ यतै झरिन्थ्यो होला हामी, गाडीमा आएको भएर यहाँ आउन लगभग लगभग 2 दिन जस्तै लाग्यो। ठ्याक्कै लगभग 14 घन्टा पछाडि पञ्चगढदेखि ढाका आइपुग्यो। अब ढाका त झरियो, तर अब ढाकामा झरेर पनि खोज्नुपर्ने छ होटेल कहाँ हो, बस्ने कहाँ हो। यहाँ साथीहरूले अलिअलि तर्साएका छन्, यता बजारमा चाहिँ मोबाइल बाहिर नझिक्नु है, चोरी सोरी हुन्छ भनेर। कसकै हिम्मत छ यहाँ चोर्ने, ल नि त ल, अब चोरै चोर त नि, यो तेरै देशमा आएको छु भनेर अब खिच्न त पर्यो, ढाका आएको त थाहा दिनु त पर्यो। ढाका आइपुग्यो, अवस्था यस्तो छ यहाँको। अनि हामी चाहिँ ट्याक्क निक्लिएर जाँदैछौँ। अब होटेल कता हुन्छ हेरौँ, खोज्नुपर्छ सबै। ट्रेन यता छ एउटा, एउटा यता छ, हामी आएको चाहिँ यो हो। हल्ला त यस्तो छ नि, आमामामा कान पुरै ट्याटु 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 बोलेको पनि सुन्ने छैन होला। ट्रेन स्टेसनबाट ठिक्क बाहिर निक्लिँदैछौँ। मोबाइल चाहिँ अलिक दह्रो समातिरहेको छु स्ट्यान्ड। यति दह्रो त मैले अहिलेसम्म कोदालो पनि समातेको थिइनँ होला। कतापट्टि जाने दाजु? ए भागाभाग चलिरहेको, दौडधुप चल्दैछ है साथीहरूको। दौड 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 दौड, यस्तै दौडधुप चलिरहेको। यहाँ ट्रेन छुट्न लागिसक्यो होला कतिको।
यही त हो नि, यही त हो।
व्यस्त सहर। अब यो बङ्गलादेश चाहिँ ठ्याक्कै क्षेत्रफलको आधारमा चाहिँ नेपाल जत्रै हो, तर पपुलेसनको आधारमा चाहिँ 6 गुणा बढी छ। त्यसले गर्दा अब व्यस्तता प्याक भनेको त यस्तै नै हुन्छ। अब अगाडि बढौँ, भर्खर आएर ढाका टेकिँदैछ, अब बाँकी पनि बिस्तारै बुझ्दै बुझ्दै अगाडि बढ्नुपर्छ। बस्दै गर्नु है भिडियोमा। अब हामी होटल खोज्छौँ, कतिमा पाइन्छ होटल, कस्तो होटल पाइन्छ, ती सबै कुराहरू भिडियोमै रहनेछ है त। हामीले चाहिँ मेट्रो स्टेसनबाट यहाँ बङ्गलादेशमा पठाउ चल्छ नि त, अनि पठाउबाट होटल पाइने एरिया गुलसन भन्ने रहेछ। अनि त्यो गुलसन भन्ने एरिया जानको लागि पठाउ अर्डर गऱ्यौँ। गाडीले लगभग 300 टाका देखाएको छ। त्यो एरिया जाने अनि त्यतै होटल हेर्नु पर्ला, किन भन्दा यहाँ एपबाट पनि देखाएन आजको होटल चाहिँ। त्यो एरिया गएपछि पाइएला, यसो बुझ्दाखेरि त्यही एरिया बेस्ट भन्ने भयो। त्यही भएर अब 1 मिनटमा गाडी आउँदैछ, अब गाडी चढेर अनि गुलसन एरिया जान्छौँ हामी। ल, हामीलाई भाइले सहयोग गरिदिनु भयो, thank you भाइ। क्या है आपका नाम? नेम?
Durjoy, my name is Durjoy Khan.
Durjo, Durjo Khan. अनि यो पठाउबाट आउनुभयो। भाग्य दाइ आइज। हेलो न्यौपाने, कम। ओके।
Okay भाइ।
उसले अलिकति भाषामा समन्वय गरिदियो। अनि त्यस पछाडि अनि हामी अब गुलसन जाँदैछौँ। गुलसन गएर नि उही हो समस्या त, फेरि खोज्नै पर्छ, लड्नै पर्छ, भिड्नै पर्छ, किन भन्दा छैन अनि बुकिङ सुकिङ छैन, गएर खोज्ने नै हो। होटेल फेरि लास्टै महँगो महँगो देखाइरह, हेरौँ के के हुन्छ।
ट्याक्सी भनेको त यस्तो पो आउँदो रहेछ, अटो आउँदो रहेछ यार। अटोलाई सीएनजी हिंदी कर सकते हैं?
हिंदी मुझे भी आता है।
ए
क्यों ये जेल के तरफ बनाया है?
हाँ, ये तो बांग्लादेश का चोर चुट्टा के लिए बनाया गया है, लेकिन चोर छीन के लेके भागे।
ओ सिक्युरिटी के लिए।
जहाँ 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 जो नमाजी है वहाँ तो चोर ही है।
हाँ हाँ, मस्त हो गया।
ये मसला है। और नेपाल का सिग्नल के बारे में पता था, हमारे इंडिया का सिग्नल तो।
अब यो सबै ट्याक्कै बारसार लाएर अटोमा यसरी लिएर जाने रहेछ। हामी होटल भएतर्फ जाँदैछौँ जान चाहिँ, तर ठ्याक्कै होटल बुकिङ चाहिँ गरेको छैन। तर हामी बस्ने अटोमा चाहिँ यस्तो पुरै जेल जसरी बारेर राखेको छ, केही सानो चिज पनि छिर्न नसक्ने गरेर। यसको कारण के भन्दाखेरि चाहिँ अनि सोधेको हामीले किन भनेको, यो चाहिँ यहाँ अब यसो मौका मिल्यो भने चोरी भइहाल्छ, भ्याटभुट मोबाइल सोबाइल पर्स तानेर लिएर गइदिइहाल्छन्। अनि धेरैलाई दुःख दिएको कारणले गर्दा अनि फेरि खोज्न नि सकिँदैन, हराएपछि हरायो हरायो, कहाँ गयो कहाँ गयो। अनि त्यो कारणले गर्दा अलिकति आफै सुरक्षित हुने भनेर चाहिँ यसरी लगाएको हो भनेर उहाँ अटो चलाउने दाजुले भन्नुभयो। उहाँलाई हिन्दी आउँदो रहेछ, त्यही भएर हामीलाई अलि सजिलो भयो। अहिले चाहिँ अघि थाहा पाएको भए त अघि हिन्दीमै भनिन्थ्यो, अब अहिले चाहिँ अलि सजिलो भयो। अब हामी जाँदैछौँ लिएर। यहाँ कुदाइ चाहिँ फेरि यस्तो कुदाइ हुँदो रहेछ कि ड्याङडुङ ड्याङडुङ ड्याङडुङ, अझै स्पेसल यहाँको गाडी कुदाइ त देखि नै रहेको छ। यात्रा चाहिँ होटलतर्फ अगाडि बढिरहेको छ। बाँकी कुराहरू चाहिँ म देखाउँदै गर्छु। जाम बेलुकाको समय, रातिको समय पऱ्यो, पुरै रात परिसक्यो भए जाम खुल्थ्यो होला, अनि रात परेको छैन, पुरै साँझ जस्तो अफिस छुट्टी भएर आउने समय जस्तो छ। अनि त्यो कारणले गर्दा ठिक्क जाम छ। अब यो जाम छिचोलेर पुग्नु छ।
মনে হয় না যে মনে হয় যে হয়তো
यहाँ चाहिँ दुईजना ठ्याक्कै आइपुग्नु भयो, अनि आएर अनि भ्लग गर्नुहुन्छ भन्नुभयो, हो हो भने मैले। अनि त्यस पछाडि कहाँदेखि, पाकिस्तान इन्डिया कहाँदेखि भन्नुभयो, मैले चाहिँ नेपालबाट भनेको, खुसी हुनुभयो। आपको मालुम है नेपाल? मालुम थोडा थोडा, अलि अलि, हल्का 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 हल्का। यहाँ बङ्गाला भाषा र नेपाल भाषा अलिअलि मिल्छ, अनि त्यो कारणले गर्दा बङ्गाला भाषा त आउँछ होला भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ यस्तो जेलभित्र जस्तो छौँ यहाँ, यो अटोमा चाहिँ यस्तै हुँदो रहेछ सिस्टम। अनि
কতদিন হয়েছে আসছে বাংলাদেশে? বাংলাদেশে যে আসছে মানে কতদিন হয়েছে?
बङ्गलादेश के फेसबुक युट्युब दोनों। शक्ति कुमार गोदार, शक्ति कुमार गोदार, शक्ति SHAKTI शक्ति। उहाँहरू आउनुभयो यहाँ, ठ्याक्कै जाममा भेटभयो अनि एकदम खुसी लाग्यो। अनि ट्याक्क भिडियो थोरै खिच्दी पनि हालेँ। नेपालीले अलि माया गर्नुहुन्छ है यहाँ चाहिँ। फाइनल्ली हामीले हानेको लोकेसन एरिया चाहिँ आइपुग्यौँ हामी। यो एरिया चाहिँ कस्तो भने अलि अलि महँगो एरिया रहेछ जस्तो लाग्छ। होटल चाहिँ लास्ट महँगो महँगो छ। अब महँगो मध्येको सस्तो होटल खोज्नुपर्ने छ, किन भन्दा एउटा रुमको एक दिनको चार्ज यहाँ 12,000 15,000 त्यस्तो देखाइरहेको छ क्या। अनि अब यहाँ 15,000को होटलमा बसेर त हामी सकिन्न, त्यसले गर्दाखेरि अब महँगोमा सस्तो के छ त भनेर खोज्नुपर्ने छ। कतिसम्म पाइन्छ, एरियाभरिकै होटल त्यस्तै महँगो देखाइरहेको छ। एरिया चाहिँ यस्तो छ, अलि शान्त एरिया। अनि यो अमारी भन्ने होटलमा यसो हेर्ने हो कि अमारी ढाका, इडन बालरुम। अब खोज्ने र कहिले गएर चाहिँ भ्वाक्कै लडौँ जस्तो भइसक्यो। हात मुख सुकेर, ओठ सुकेर, तालु सुकेर, धुलोले नाक थुनिएर के के भयो भन्ने त मैले मात्र थाहा। 12-13 घन्टा त ट्रेनमा पनि फेरि गल्ती गरियो, अर्काले काटेको टिकट अलि सजिलो खाले परेन क्या, बसेर आउने भयो। स्लिपरसम्म भएको भए, एसी भएको भए स्लिपर हुँदो रहेछ, छैन कि भने जस्तो लाग्यो। अब हेरौँ के के हुन्छ। अगाडि भिडियो आइसकेको छ, दुईवटा भिडियो तपाईँहरू गएर हेर्नु होला है। अगाडिको भिडियो राम्रो छ, सिरिज वाइज आउँछ, तपाईँले अगाडिदेखि हेर्नुभयो भने मजा आउँछ। त्यसैले गर्दाखेरि हेर्नुहोस् ल, दुईवटा भिडियो आइसकेका छन्। हामी यस्तोमा बसेर जाँदैछौँ होटल। यता अलि वर आयौँ, उसमा चाहिँ रिक्सामा भनेको अटोमा, अनि त्यस पछाडि फेरि लगभग 2 किलोमिटर जति टाढा रहेछ एउटा होटल हेरेको, त्यो होटल लगभग 2 किलोमिटर जति टाढा रहेछ। अनि त्यसपछि रिक्सामा, रिक्सा पनि कस्तो छ भने यहाँ खुट्टाले पेल्न पर्दैन, ठ्याक्कै खुट्टाले पेल्ने खालको छ, तर ब्याट्रीबाट सर यात्रा। अनि यहाँबाट अलिकति 300 टका तिरेर उता मेट्रो स्टेसनबाट यहाँ आयौँ गुलसन, अनि यहाँबाट फेरि अर्को होटेल भएको ठाउँ जानलाई चाहिँ 80 टका भनेको नि भाइले। अब त्यही 80 टका तिरेर फेरि 1.5 किलोमिटर यात्रा गर्दैछौँ। अलिकति डबल काम चाहिँ भएकै हो, तर अब नयाँ मान्छे यस्तै त हुन्छ नि होइन, भनेको ठाउँ ट्याक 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 त कहाँ हुन्छ र, थाहा भएको भए पो त। अनि जाँदैछौँ हामी अब यहाँबाट यता दुईजना सर र यसरी बसेर। यो पनि त अब मजा आयो नि त रिक्सामा पनि। ओठ सुकेर हेर्नु न, मेरो त ओठ सोठ सुकेर है तेरि बर्बाद भइसक्यो, धुलो पोल्युसन खाएर। यता चाहिँ अलि ठिक रहेछ। आँखा त फेरि आँखा त यति छिटो पुग्छ नि। हामीले हेरेको होटल यहाँनिर छ, अनि त्यहीँनिर देखेँ कि वेस्ट पार्क इन भन्ने। अब यहाँ जाने हो, अब कस्तो छ थाहा छैन। यस यही हो वेस्ट पार्क इन भन्ने। अब यहाँ के के छ, रुम पाइयोस् मिलाएर सस्तोमा, सस्तो मस्तो। 80 टका, 80 टका छैन अरे, हेरेर दिनुपर्छ। पख्नुहोस् ल, म पैसा दिन्छु है। सलाम भाइ, हम नेपाल से हैं, नेपाल से।
नेपाल।
नेपाल मालुम है?
ओके।
तर आउनु त आइयो, तर रुमै छैन जस्तो छ। यहाँ रुम दाजुले डिल गर्दै हुनुहुन्छ, गर्दै गर्नुहोस्, कतिमा डिल हुन्छ म अहिले भन्छु लास्टमा। होटेलको चार्ज चाहिँ एक दिनको यहाँको 4000, 4000 भनेको नेपालको 5000 पनि प्लस, भनेपछि लगभग लगभग बस्न चाहिँ ढाकामा बस्न सकिन्न जस्तो छ। 5000 भएपछि त ध्वस्तै गाह्रो भइहाल्यो नि होइन, एक दिनको 5000 भएपछि त। अनि 5 दिन बस्दाखेरि 25,000 गयो रुममा मात्रै, गाह्रो छ। होटेल चाहिँ महँगो रहेछ। अब नर्मल होटेलमा बस्दाखेरि बस्नै नसकिने अवस्था छ कि हो होला त्यस्तै। हिजो एउटा ठिक्कको होटेलमा बसेको नेपाली 3000 जतिकोमा उडुस लागेर, त्यसपछि एसी पनि कहिले अन हुने कहिले बन्द हुने, त्यस्तो एकदम लफडा, आरामै गर्न नपाइने। अब आरामै गर्न नपाए त कामै गर्न सकिन्न नि त। र उ गरेको आज अलि बेस्ट खोजेको 5000, 3000, 2500 3000सम्म भएको भए त ठिकै हुन्थ्यो। 5000 त बहुत गाह्रो हो नि त। अनि म बसेको रुम चाहिँ यहीँ हो, 7औँ तलामा छ, 707 नम्बरमा, ए 704 नम्बरमा। अनि भित्रबाट लक छ, भाग्यदाई छ भित्र। त्यसैले गर्दाखेरि अब केही दिन बसिन्छ होला। अब हेरौँ, अलि बेस्ट पाइयो भने पाइयो, पाइएन भने अब पाइएन। महँगो चाहिँ महँगो है, महँगो चाहिँ राम्रै महँगो हो। यतिको छ रुम चाहिँ। अब यहाँ एउटा बेड छ, यहाँ एउटा सिङ्गल सिङ्गल बेड छ, अनि यहाँ टेबल छ, यहाँ बस्नको लागि सोफा छ एउटा, एउटा टेबल यहाँ छ, एउटा त्यहाँ छ, दराज यहाँ छ, अनि एसी छ। वासरुम कता छ? वासरुम यता छ। वासरुम पनि ठिकठाकै रहेछ, नर्मल नुहाउनलाई यही नै छ। यसको चाहिँ ढाका आउँदै हुनुहुन्छ भने एक दिनको 5000 चाहिँ रुमै चार्ज है, थोरैमा। फेरि महँगो चाहिँ फेरि महँगो होटलहरू पनि अझै महँगो पनि रहेछ। रुम चेक इन गरेर हल्का फ्रेस भएर अनि चाहिँ लगभग 10:30 जस्तो भयो। अब हामी भेज रेस्टुरेन्ट खोज्न हिँड्दैछौँ। यहाँ चाहिँ यो हामी बसेको होटलमा चाहिँ एक दुईजनाले बोल्दा रहेछन् हिन्दी, अनि कहाँ छ भेज रेस्टुरेन्ट भनेको होटलको नाम दिए, रेस्टुरेन्टको नाम, अनि 10 मिनट वाकिङ डिस्टेन्समा छ भने अनि गुगल म्यापमा सर्च गरेर हिँडेर जाँदैछौँ। अब बङ्गलादेश बसिन्जेल भेज हुन्छ होला भनेर भनेको। अहिले चाहिँ हल्का शीतल शीतल ठिक्क छ अहिले यति बेलाको मौसम, 11 बजेको मौसम चाहिँ ठिक्कको के, ठिक्कको एकदम ठिक्कको छ। अब के के पाइन्छ, कस्तो पाइन्छ, के के खान पाइन्छ। हिजोको रोटी र दाल चाहिँ राम्रो थियो, आजको नि आशा छ त्यस्तै हो, सस्तो पनि थियो राम्रो पनि थियो। आज त अब सुरुमा होटेलै महँगो पऱ्यो। हामी ओ बर्बाद भयो यार, यत्रो बेर हिँडेर खाना आएको, लास्टमा त बन्द पो भयो अरे यार, बर्बाद भयो नि। 10-15 मिनट हिँड्ने होला यार। विरक्त लागेपछि त यार भन्दा नि आउँदो रहेछ, नत्र त खासै यार भन्ने मान्छे त होइन यार। 10 मिनट हिँडेपछि भेज रेस्टुरेन्ट पाइएन, अब खाना खाइ के हुन्छ त्यो? त्यहाँबाट देखाएको नजिकको भेज यही हो भन्थ्यो। बङ्गलादेशको खाना खानाको लागि पनि युद्ध अलि राम्रै गर्नुपर्ने अवस्था रहेछ। पुच्कावाली रे, पानीपुरी खाएर चाहिँ गएर सुत्नुपर्छ क्या?
के हो त्यहाँ जाने हो?
पुच्का, त्यहाँ त पुच्का पानीपुरी मात्रै छ।
एक लट हानेर आउने हो।
पानीपुरी ऊ त बरु ठेलातिर के पाइन्छ त्यही हेर्नु पर्ला हौ बरु। ए यता ठेला देखाएको थियो टन्न।
पहिला भन्दा नि त्यही अलिकति
उफ, भात नखाएको धेरै दिनै भयो कि जस्तो लागिरह। लास्टमा भात खाइ चाहिँ त्यस्तै हुने भयो। ठिकै छ, तर त्यस्तो भातकै सिकनेस त हुँदैन हुन चाहिँ। खाना खोजेको ठाउँमा पाइएन भेज खाना, अनि नपाए पछाडि यहाँ एक ठाउँमा चाहिँ सायद पानीपुरी हो कि जस्तो लाग्छ, पुच्का पुच्का भन्ने त पहिले पहिले पनि सुने हो, पुच्का भन्ने एउटा ठाउँ रहेछ। अनि त्यहाँ आएर चाहिँ हामी यो ऊ त्यहाँ हेरेको, यसमा चाहिँ के रहेछ भने ढकैया भन्ने छ, अनि traditional puchka made with a mix of spicy भनेर, अनि त्यहाँ तल पोट्याटोज अनि के पोट्याटो स्टफ के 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 छ।
भाइ कितना टाइम लगेगा?
अनि त्यो मगायौँ एक प्लेट, एक प्लेटलाई 8 पिस हुँदो रहेछ। 8 पिसमा 140 रुपियाँ लेख भनेको लगभग 200 नेपाली। अब के चिज हो कस्तो हो के हो थाहा छैन, तर भेज चाहिँ भेज हो त्यति थाहा छ। अब त्यही खाने अनि हेर्दै जाऊँ। अब आजलाई यस्तै भयो, निर्मायो, फेरि भेटौँला भन्नुपर्छ। अनि यो चाहिँ रातिको 11 बजी, अब 11 बजी खाना पाउनु नै ठुलो कुरा हो। यस्तो चिज आयो आउन चाहिँ आयो।
आउँछ आयो कि त्यसलाई यसो गरेर नि यहाँ अलिकति पानी हालिदिनु त,
यो यस्तोमा जुस, यस्तोमा पानीपुरी, अनि यहाँ पानी हालो, अनि यहाँ पानीपुरीमा माथिबाट अन्डा सन्डा कोरेर यस्तो हुँदो रहेछ।
भिडियो खिच्दै गर्नु तपाईँ। बस बस,
अनि यसलाई स्वाट्ट यसरी झिको ट्याक्कै यहाँ राखो, अनि यसलाई यहाँ ट्याक्क यसरी पानी हालो, टक्क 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 टक्क, अनि यसलाई भुइँमा राखो।
खाना नखाएको पनि 2 दिन भइसक्यो त यार। अनि सोसार पनि पड्काइदियो।
ओए निकाल्नै गाह्रो भयो त, यसरी खाइदिन्छ अब।
कस्तो अन्डाहरू हाल्ने रहेछ, अन्डाहरू हालेर पानीपुरी बनाइदिने क्या। सब यहाँ अलिकति रस हाल्छ चित्त मलाई त यो त फसफास है।
अन्डा उसिनेको अन्डा कोरेर, त्यही अघि सोधेको थियो नि अन्डा हालौँ कि नहालौँ भनेर, दामी रहेछ। अब यही खाइयो आजलाई भातको साटो।